रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विदेश जाने कामदारलाई दिइने सिप तालिम सञ्चालनमा प्रश्न उठेपछि कार्यविधि परिवर्तन गरी कडाई गर्ने वैदेशिक रोजगार बोर्डको तयारी। सरकारी पाठ्यक्रम अनुसार भए नभएको समेत अनुगमन गरिने। निर्वाचन आयोगले आज राष्ट्रिय सभा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै उम्मेद्वारलाई चुनाव चिन्ह पनि आजै दिइने। उपसभामुख तुम्बा हाम्फेले पदबाट राजीनामा दिएपछि मात्र सभामुख पदको उम्मेद्वारबारे टुङ्गो लगाउने नेकपाको तयारी। दुई अध्यक्ष बीच कुनै विमति नरहेको प्रवक्ता श्रेष्ठको दावी। भारतको सर्वोच्च अदालतद्वारा कश्मीरमा इन्टरनेट सेवा अवरुद्ध गर्नु असंवैधानिक निर्णय भएको ठहर। र एमएम कप क्रिकेटमा प्रदेश 2 विरुद्ध नेपाल पुलिसको मध्यम ब्याटिङ। त्रिकोणात्मक सिरिजका लागि राष्ट्रिय टोलीको बन्द प्रशिक्षण सुरु। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
वैदेशिक रोजगार बोर्डले रोजगारका लागि विदेश जाने कामदारलाई दिइने सिप तालिममा कडाई गर्ने भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई विभिन्न संस्थाहरूसँगको समन्वयमा तालिम प्रदान गर्दै आए पनि त्यसको प्रभावकारितामा प्रश्न उठ्न थालेपछि बोर्डले नयाँ कार्यविधि नै बनाएर तालिम सञ्चालन गर्ने तयारी थालेको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। तालिम सञ्चालनमा आधारित पाठ्यक्रम अनुसार भए नभएको समेत अनुगमन गरिने श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, हामी सम्पूर्ण ध्यान सिप तालिममा केन्द्रित छ। विगतमा कोही कसैले तालिमलाई किनबेच नै गरेको भन्ने पनि सुनियो, तर त्यस्तो हुँदैन। उहाँले तालिमको प्रभावकारिताका विषयमा प्रश्न उठेपछि राष्ट्रिय आप्रवासी स्रोत केन्द्र लगायतसँग सम्बन्धित कार्यविधि बनाई मन्त्रालयमा पठाएको र सो कार्यविधि पारित हुन साथ बोर्डको स्रोतमा सञ्चालन हुने तालिमलाई मिडिया मोनिटरिङका आधारमा सञ्चालित गरी प्रभावकारी बनाइने बताउनुभयो। सरकारले वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन भन्दै तालिम सञ्चालन गर्दै आएको छ। बोर्डले चालु आर्थिक वर्ष नियमित कल्याणकारी तथा सिप विकासका अन्य कार्यक्रमका लागि 1 अर्ब 30 करोड 10 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ। बोर्ड अन्तर्गत हाल 156वटा अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू छन्। उनीहरूले 3 दिन 18 घण्टाको पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने गरेका छन्। खाडी मुलुक, मध्यपूर्व, मलेसिया, जापान तथा कोरिया, इजरायल र अन्य गरी 6वटा क्लस्टरमा विभाजन गरिएको छ। बोर्डले हाल 12वटा सिप तालिम पाठ्यक्रमहरूलाई परिमार्जन गरी राष्ट्रिय सिप परीक्षण समितिको तह बराबर अर्थात् न्यूनतम एक महिनाको 160 घण्टाको तालिमको व्यवस्था गरेको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन गर्दैछ। आगामी माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशनसँगै चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचन कार्यतालिका अनुसार बिहान 10 बजेदेखि 1 बजे भित्रमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। त्यस्तै दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। राष्ट्रिय सभा निर्वाचनका लागि 45 जनाको उम्मेदवारी परेको छ। महिला, दलित, अपाङ्गता तथा अल्पसंख्यक र अन्य गरी 4वटा क्लस्टरमा 18 जनाको लागि निर्वाचन हुनेछ भने एकजना राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था रहेको छ। यसबीच उम्मेद्वारलाई अन्तिम नामावली र निर्वाचन चिन्ह प्रदान गरेसँगै निर्वाचन आचार संहिता पनि आजैदेखि लागू हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता भने पुरानै हुनेछ। निर्वाचन आयोगले 7 प्रदेशका 7 जिल्लामा मात्र आचार संहिता लागू हुने जनाएको छ। मतदान हुने 48 घण्टा अघि मात्र मौन अवधि सुरु हुने आयोगले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपसभामुख शिवमाया तुम्बाहाङफेले पदबाट राजीनामा दिएपछि मात्र सभामुख पदको उम्मेद्वारबारे निर्णायक छलफल गर्ने जनाएको छ। पछिल्ला दिनहरूमा सभामुखका विषयमा अनौपचारिक छलफल भए पनि मार्ग प्रशस्त हुन नसकेकाले त्यसमा औपचारिक छलफल हुन नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले राजीनामा दिएर आए वर्तमान उपसभामुखका विषयमा पनि छलफल खुला हुने उल्लेख गर्नुभयो। सभामुखका विषयमा दुई अध्यक्ष बीच विमति रहेको भन्ने आशयका समाचारमा सत्यता नभएको जिकिर गर्दै श्रेष्ठले सचिवालय र अन्य बैठकमा त्यो विषय नै प्रवेश नपाएको दावी गर्नुभयो। नेकपाले आगामी संसद बैठक अगावै सभामुखको उम्मेद्वार टुङ्ग्याउने बताउँदै श्रेष्ठले यस अघि नै उपसभामुखको राजीनामा आउन आवश्यक रहेको उल्लेख गर्नुभयो। श्रेष्ठले भन्नुभयो, पहिला त नेकपाले सभामुखमा दावी गर्ने अवस्थाको निर्माण गर्नु पर्यो, त्यसपछि मात्र उम्मेद्वार छनौटको विषयमा पार्टीले निर्णय गर्छ। आज हुने दुई अध्यक्ष बीचको छलफलपछि एउटा मार्गचित्र आउने श्रेष्ठको भनाइ छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत कथा वाचन सुरु भएको छ। आजबाट हिन्दू धर्मावलम्बीहरूले बिहान माघ स्नान गरी मध्यकालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद सुन्ने र सुनाउने चलन छ। स्वस्थानीको व्रत बसी कथा भन्ने र सुनाउने गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। व्रत अवधिभर काठमाडौँको साँखु स्थित साली नदीमा महिनाभर मेला लाग्ने माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। मेलाको व्यवस्थापन शङ्खरापुर नगरपालिकाले गरेको छ। भक्तपुरको हनुमान घाटमा पनि माधव नारायणको एक महिने व्रत सुरु भएको छ। एक महिने व्रत अवधिमा पशुपति, फर्पिङ, दक्षिणकाली, बनेपा, पनौती, शङ्खमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा गर्दै दर्शनका लागि पुग्ने गरेका छन्।
नेपालमा खण्डग्रास चन्द्रग्रहण आज देखिनेछ। ग्रहण राति 10:52 सुरु भएर 3 बजेसम्म 4 घण्टा 8 मिनटसम्म रहनेछ। बीपी कोइराला मेमोरियल प्लेनेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिका कार्यकारी निर्देशक सनत कुमार शर्माले चन्द्रग्रहण पातलो छाया र खण्डग्रास मात्र देखिने बताउनुभयो। सन् 2020मा विश्वका विभिन्न भागमा 2वटा सूर्यग्रहण र 4वटा चन्द्रग्रहण देखिनेछन्। यो ग्रहण नेपाल, भारत लगायत एसिया, अफ्रिका र अस्ट्रेलियाको पुरै क्षेत्र तथा अमेरिकाको उत्तरी क्षेत्रबाट देखिनेछ। ग्रहणको अधिकतम अवस्थामा चन्द्रमालाई एउटा गहिरो छायाले ढाकेको देख्न सकिने शर्माले बताउनुभयो। पृथ्वीले सूर्यको र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छन्। पृथ्वी सूर्यको परिक्रमा गर्दै चन्द्रमा र सूर्यको बीचमा आउँदा चन्द्रमा पृथ्वीमा छोपिन्छ र त्यहाँको सूर्यको किरण पुग्न नपाई चन्द्रग्रहण लाग्दछ।
चालु आर्थिक वर्षको 5 महिनामा चियाको निर्यातमा 24% गिरावट आएको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार मङ्सिरसम्म 1 अर्ब 45 करोड 2 लाख 51 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 24.9% अर्थात् 48 करोड 3 लाख 72 हजार रुपैयाँले कम हो। गत आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब 93 करोड 6 लाख 23 हजार रुपैयाँको निर्यात भएको थियो। अघिल्लो वर्षको तुलनामा मङ्सिर महिनामा मात्र चियाको निर्यात 9 करोड 62 लाख 41 हजार रुपैयाँले घटेको केन्द्रको तथ्याङ्क छ। आन्तरिक खपत बढ्नुका साथै चिया निर्यातको प्रक्रिया झन्झटिलो भएका कारण गिरावट आएको नेपाल चिया तथा कफी विकास बोर्डले जनाएको छ।
सुनको मूल्य आज पनि घटेको छ। प्रति तोला 900 रुपियाँले घटेर 74,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यससँगै हिजो र आज गरी प्रति तोला 1900 रुपियाँले घटेको छ। यसअघि गत बुधबार सुनको मूल्य हालसम्मकै उच्च 76,500 रुपियाँ पुगेको थियो। चाँदी पनि 1500 रुपियाँले घटेर प्रति तोला 885 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले कश्मीरमा इन्टरनेट सेवा अवरुद्ध गर्नु सरकारको असंवैधानिक निर्णय भएको ठहर गरेको छ। सर्वोच्चको निर्णयबाट नरेन्द्र मोदी सरकारलाई झट्का लागेको रोइटर्सले उल्लेख गरेको छ। भारत प्रशासित कश्मीरको विशेष अधिकार खोज्ने मोदी सरकारको निर्णयपछि सञ्चार सेवा अवरुद्ध गरिएको थियो। मुलुकको सञ्चार अधिकार सम्बन्धी व्यवस्था सरकारले नै अवज्ञा गरेको सर्वोच्चले ठहर गरेको छ। सरकारलाई तत्काल सोबारे एक साताभित्र समीक्षा गरी निर्णय गर्न भारतको सर्वोच्च अदालतले निर्देशन समेत दिएको छ।
चीनको जियान्सु राज्यमा 8 करोड जनसंख्या मध्ये 17 जना मात्रै गरिबीको रेखामुनि रहेको एक तथ्याङ्क जारी भएको छ। जियान्सुमा गरिएको अध्ययन अनुसार वर्षको $863 भन्दा कम कमाई गर्ने व्यक्ति औंलामा गन्न मिल्ने संख्यामा रहेको दावी गरिएको छ। चीन सरकारको गरिबी हटाउने कार्यक्रम अन्तर्गत जियान्सुमा सफलता हात पारेको राज्य सरकारले दावी गरेको छ। यद्यपि अधिकारवादीहरूले जियान्सुमा बेरोजगार र माग्नेहरूको कमी नरहेको टिप्पणी गरेका छन्। चीनको ग्वाङडु पछि सबैभन्दा बढी आर्थिक कारोबार गरेको जियान्सु धनी राज्यमध्ये पर्दछ। गत 4 वर्षको अन्तरालमा 25,40,000 मानिस गरिबीबाट उकासेको उसको दावी छ। सन् 2020 सम्ममा जियान्सुबाट गरिबी उन्मूलन गर्ने लक्ष्य रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 2 विरुद्ध विभागीय नेपाल पुलिसले मध्यम ब्याटिङ गरेको छ। इनरुवा रङ्गशालामा टस जितेको प्रदेश 2ले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको पुलिसले ताजा अवस्थामा 38 ओभर खेल्दै 6 विकेटको नोक्सानीमा 161 रन बनाएर खेलिरहेको छ। क्रिजमा दिपेन्द्र सिंह ऐरी 44 र राशिद खान 14 रनमा रहेका छन्। पुलिसको इनिङ्समा अमित श्रेष्ठले 37 र अनिल कुमार शाहले 19 रन बनाएका छन्। प्रदेश 2 का कुमार थापाले 4 तथा हरिशंकर शाहले 1 विकेट लिए। पुलिसका ओपनर सुनिल धमला 7 रनको व्यक्तिगत स्कोरमा रन आउट भएका थिए। निर्धारित समयभन्दा केही ढिला खेल सुरु भएपछि आजको खेल 49 ओभरमा झारिएको छ। यो खेलको विजेताले प्रतियोगिताको सेमिफाइनलमा स्थान सुरक्षित गर्नेछ। यसअघि प्रदेश 3 र त्रिभुवन आर्मीले प्रतियोगिताको सेमिफाइनलमा स्थान तय गरिसकेका छन्।
घरेलु मैदानमा हुने लिग 2 अन्तर्गत ओमान र अमेरिका बीचको अमेरिकासँगको त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। नेपाल क्रिकेट संघले टोलीको बन्द प्रशिक्षण सुरु गरेको जनाएको हो। बन्द प्रशिक्षण पोखरामा हुने भनिए पनि मौसमको अवस्थाका कारण केही दिन काठमाडौँमा इन्डोर प्रशिक्षण गर्ने र मौसममा सुधार आएसँगै टोली पोखरा जाने क्यानका सचिव अशोकनाथ प्याकुरेले जानकारी दिनुभयो। बन्द प्रशिक्षणमा 25 जनालाई बोलाइएको छ। बन्द प्रशिक्षणमा रहेका खेलाडीबाट अन्तिम टोलीको घोषणा हुनेछ। लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको खेल माघ 22 देखि 29 गतेसम्म किर्तिपुरमा हुनेछ।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।